सहकारी 19औं वर्षसम्म आइपुग्नको लागि यहाँहरूले यसका अग्रज संस्थापक आरके मैनालीदेखि लिएर हाम्रो आदरणीय दामोदर सर, सरोज दाई लगायत चाहिँ अहिले वर्तमान नेतृत्वकर्ताहरू, पदाधिकारीहरू सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूले एउटा धेरै मेहनत गरेर एउटा प्रयास गर्नुभएको थियो। आज त 19औं वर्षसम्म आइपुग्दाखेरि यसले ठुलो रूप लिइसकेको छ। यो देशभरिको एउटा अब्बल सहकारी, एउटा अनुशासनमा बसेको सहकारी, एउटा आजसम्म चाहिँ कुनै पनि चाहिँ गडबडी नभएको सहकारी र पाँचखाल नगरपालिकाको सबैभन्दा चाहिँ नि पुरानो र पहिलो सहकारी बन्न सफल भएकोमा, यो स्थानमा ल्याउनु भएकोमा यहाँहरू सम्पूर्णलाई म विगतदेखि वर्तमानसम्मका व्यक्तित्वहरूलाई म पाँचखाल नगर प्रमुखको हैसियतले यहाँहरूलाई धन्यवाद र नमन गर्न चाहन्छु। पक्कै यो सजिलो काम थिएन, किनभने अनुशासन तोड्न सजिलो छ, अनुशासनमा बस्नलाई गाह्रो छ। केही पनि नचाहिँदो कामहरू गरिदिनलाई सजिलो हुन्छ, तर त्यो काम गर्न नहुने काम भनेर आफूले नगर्नलाई त्यो सबभन्दा गाह्रो हुन्छ। त्यही भएर म आर्थिक सहकारीलाई धन्यवाद पनि दिन चाहन्छु। यहाँहरूले त्यत्रो 30-40 जना रोजगारी सिर्जना गर्नुभएको छ, जुन राज्यले चाहिँ नि गर्न नसकेको कुरा अहिले विभिन्न सेक्टरमा सहकारीहरूले गरिरहेछ। आज यत्रा मान्छेहरूलाई तपाईँहरूले चाहिँ सहकारी सदस्यहरूलाई ऋण प्रवाह गरिरहनु भएको छ। तर तपाईँहरूलाई म के अनुरोध पनि गर्न चाहन्छु, अब यो भदौपछि, भदौ 23-24 पछि एउटै समाज र परिवेश रहेन। त्यही भएर अब समय अनुकूल अब हामीले पनि हाम्रा सहकारीबाट लगानी गर्नुपर्ने क्षेत्रहरू, युवाहरूलाई आकर्षण गर्ने, युवाहरूलाई कसरी चाहिँ स्टार्टअप पुँजीहरूमा हामीले गर्न सकिन्छ, तपाईँहरूको साधारण सभाले यस्ता विषयहरूमा ध्यान दिने। अब केही असल चाहिँ युवाहरू गर्न चाहने, कृषिमा विभिन्न सेक्टरमा चाहनेहरूलाई बिना धितो पनि चाहिँ नि समूह जमानी बसेर उनीहरूलाई प्रेरणा दिन सकिन्छ कि, विदेश पलायन हुनबाट रोक्न सकिन्छ कि, यो हामी सबैले प्रयास गर्नुपर्छ। राज्यको चाहिँ सरकारले मात्रै गरेर हुँदैन, राज्यको समाजले मात्रै गरेर हुँदैन, वित्तीय संस्था र सबैले गर्यो भने मात्रै यो सम्भव छ। आज मैले देखेँ तपाईँहरूको किताबमा हेरेँ, मैले बाबु सरलाई सोधेँ पनि, तपाईँहरूले तलब भत्ता जुन चाहिँ कर्मचारीहरूलाई दिनुपर्ने एकदम राम्रोसँग दिनुभएको रहेछ, त्यसमा पनि राम्रै एमाउन्ट तपाईँहरूले खर्च गर्नुभएको छ, रोजगारी सिर्जना गर्नुभएको छ। यो चान्चुने कुरा होइन, यो धेरै चुनौती, धेरै चाहिँ उसको बावजुद तपाईँहरूले गरिरहनु भएको छ। त्यसको लागि पनि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। आज भर्खर पनि न्युज आइरहेको छ, एउटा कुन चाहिँ पालिका ढोरपाटन कहाँको मेयरलाई कति जरिवाना र चाहिँ सम्पत्ति शुद्धिकरण 1.5 अरब जरिवाना, आफै अध्यक्ष रहेछ। धन्न म त सदस्य मात्रै छु, कुनै पनि सहकारीको अध्यक्ष छैन। यो पनि के साधारण सदस्य हो क्या अरे, काहीँ काहीँ अलिअलि ऋण ल्याए पनि क्लियर भइसकेको छ फेरि, त्यस्तो छैन सहकारीमा चाहिँ। ब्याङ्कहरूमा त अब चलि नै रहन्छ। तर म सम्पूर्णलाई के भन्न चाहन्छु भने हामीले ऋण दिँदाखेरि पनि त्यो ऋण वास्तविक ठाउँमा प्रयोग भएको छ कि छैन। धेरैले बिहे वर्तमान गर्नलाई भनेर सामाजिक कुरालाई अथवा अरू नै केही कारणले विदेश भ्रमण गर्न पनि लिएको हुनसक्छ। हामीले कसैले कुखुरा पालनको लागि लिएको छ भने नगद होइन, हामीले उहाँहरूलाई चाहिँ त्यो सामानहरू दिएर, कुखुराका चल्ला खोर बनाउन प्राविधिक सहयोगदेखि लिएर त्यसका चाहिँ सामानहरू दिएर त्यस्ता कुराहरू गऱ्यो भने अलिकति त्यो पुँजीहरू चाहिँ सही ठाउँमा प्रयोग भएको छ कि छैन भन्ने कुरा चाहिँ अलिकति हामीलाई हुन्छ। होइन भने अब पैसा खर्च गरिसक्छन्। अब कतिपय सहकारीलाई अहिले समस्या छ, ऋणीले पैसा खर्च गरिसकेको छ, अब उसबाट उठ्ने कुनै सम्भावनै छैन। अब जग्गा मात्रै छ, भिर पाखो छ, ल राम्रै जग्गा होइन अहिले बिक्री हुने कन्डिसन छैन। धेरै सहकारी, यसको मैले कुरा गरिनँ। त्यही भएर त्यसको लागि के भने त्यसको मूलमा गएर त्यसको उपचार गर्नु पर्यो। मूल भनेको के त भन्दाखेरि ऋण दिँदाखेरि यो त धेरै ठुलो ठाउँ होइन, यहाँ त प्रायः सबैलाई थाहा छ कसको हैसियत के छ, कसको के छ क्षमता, को काम गर्छ कि जाँड खाएर हिँड्छ कि को स्वास्नी पिटेर हिँडिरहेछ कि, यहाँ सबैको सबैलाई थाहा छ यहाँ। त्यही भएर हामीले ऋण दिँदाखेरि पनि यस्ता कुराहरू चाहिँ त्यो सही सदुपयोग हुन्छ कि हुँदैन, किनभने त्यो हाम्रा महिला दिदीबहिनीहरूले बडो दुःख गरेर, हाम्रा दाजुभाइहरूले बडो दुःख गरेर बचत गरेको पैसा हो। अघि नै उहाँ ईश्वरी मामाले भन्नुभयो, मेरो आमाको कुरा म जोड्छु जहिले पनि सहकारीमा। म बच्चा हुँदाखेरि मेरो आमाले पैसा लुकाउने भनेको थैलोमा अथवा चाहिँ त्यो चामल दालको चाहिँ उसमा पैसा लुकाएर राख्नुहुन्थ्यो। त्यो पनि हामी भुराहरूले भेट्यौँ भने चक्लेट बम र डोनट किनेर सिधाइदिइहाल्थ्यौँ। त्यसरी बचत गर्ने चलन थियो पहिला भने। अहिले सहकारी खुल्यो, आज सहकारीको अवधारणा आएर लाखौँ आमाहरूले आफ्ना बचत गर्न पाउनु भएको छ, लाखौँ चेलीहरूले चाहिँ त्यहाँ आफ्ना भविष्यको लागि चाहिँ पैसा जम्मा गर्न पाउनु भएको छ। अनि त्यो पैसा हो सहकारीले लगानी गरेको, कुनै एउटा व्यक्ति विशेष अथवा पदाधिकारी अध्यक्षको पैसा होइन त्यो। त्यो साधारण बचतकर्ता, त्यो महिलाको, त्यो पुरुषको पैसा हो। त्यो पैसाको चाहिँ नि सदुपयोग भएको छ कि छैन पहिल्यै मोनिटर गरेर दिने बेलामै हामीले त्यसको चाहिँ राम्रोसँग ख्याल गरेर दियौँ भने यो विकराल समस्या अहिले देशमा सहकारी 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 भन्ने जुन चाहिँ न्युजहरू आइरहेछ, धन्न हाम्रो पाँचखालमा दुई तिनवटा सहकारीहरूका त्यस्ता समस्याहरू छन्, त्यसलाई पनि हामीले सबै पक्षसँग चाहिँ समन्वय गरेर चाहिँ कानुनी कारबाहीको दायरामा हामीले लगिरहेछौँ। र म गर्वको साथ भन्छु, आर्थिक सहकारीको आजको दिनसम्म मैले कुनै पनि त्यस्ता कुराहरू सुन्न पाएको छैन र सुन्नु पनि नपरोस्। आर्थिक सहकारीलाई म बधाई र धन्यवाद दिन चाहन्छु। जय सहकारी, जय पाँचखाल, जय नेपाल।